ओके, 70 लाख मात्र 2 हप्तामा। अचम्म लाग्छ होला कतिजनालाई, तर यहाँ स्क्रिनसट मैले राखिदिएको छु। अब यो अफकोर्स एउटा मात्र अकाउन्टको हो। मैले चाहिँ बेसिकली टप स्टेपको 50Kको चारवटा अकाउन्ट कपी ट्रेड गरेको थिएँ, होइन? सो 2 हप्ताको रिजल्ट यही नै छ, स्क्रिनसट क्लियरली छ। एउटा अकाउन्टमा मैले 11,700 इच बनाएको थिएँ, अथवा इभन एउटा अकाउन्टमा चाहिँ मैले 12,000 प्लस बनाएको थिएँ। सो अक्रस फोर अकाउन्ट्स गरेर चाहिँ it was almost US$47,000। अब त्यो भनेको नेपालीमा कन्भर्ट गर्ने हो भने अलमोस्ट 70 लाख, होइन त? अब आज चाहिँ मैले पे आउट रिक्वेस्ट गरेर पनि देखाउनेवाला छु यो भिडियोमा, so stay tuned till the end, pay out request गर्ने बेलासम्म र कस्तो छ, के छ प्रोसिजर। किनभने मैले पनि almost one and half, more than one and half years पछि मात्र फन्डेड अकाउन्ट ट्राई गरेको थिएँ, होइन? इभन फ्युचर्सको चाहिँ मेरो some of friends recommended me, होइन, फ्युचर्स पनि ट्राई गर्नु भनेर। So I mean, that's why I started trading again funded account। अनि त्यसपछि चाहिँ अब तर इभन दो मेरो मेन प्रायोरिटी भनेको अलवेज मेरो पर्सनल अकाउन्ट हुन्छ, तर अब फन्डेड अकाउन्टमा यो छ मेरो पिएनएल। अब पे आउट हामी सँगै रिक्वेस्ट गर्न गइरहेको छौँ यो भिडियोमा। अब मेरो पर्सनल अकाउन्ट मैले देखाएँ भने चाहिँ अझै मान्छेहरूले चाहिँ पत्याउनेवाला छैनन्, होइन? यो पनि हुन्छ, यो फेक हो, यो झुट हो, यो फेक नम्बर छ भन्छन्। त्यही भएर चाहिँ म अब पर्सनल अकाउन्टको मेरो मेबी यो जनवरी मन्थको मात्र पिएनएलको स्क्रिनसट हालिदिउँला यहाँ माथि टक्क।